She moves like a map with no borders, a whisper caught in the wind. I see her boots at the corner cafe, with a notebook and a grin. She's chasing skies I've never named, while I stay in my lane. But something in the way she moves keeps pulling at my chain.
So hello guys, new day new vlog. आज अस्ति भर्खरै मानुङकोट अरे बन्दीपुरको भ्लग त हेर्नुभयो होला, नहेर्नु भएको छ भने कृपया प्लिज गएर हेरिदिनु होला। र आज फेरि नयाँ ठाउँ एक्सप्लोर होइन, नयाँ ठाउँ यसो हामी हच्चुमा हिँड्दैको जाँदैछौँ। फेरि आज पनि स्याङ्जाकै ठाउँ हो। अब कहाँ हो भनेर एकछिनमा देखाइदिन्छु। भार्कोटको मसर्का भन्ने ठाउँमा भार्कोट के छ कि एउटा गुम्बा छ, त्यही हेर्न जानु लागेको यत्तिकै। सो स्टे ट्युन गाइज, के कस्तो रहेछ हेर्नु होला है त।
गाइज, सुदीप दाई एक नम्बरको नुबडा हुनुहुन्छ।
के कुरामा?
स्कुटीको सर्भिस गराउनमा।
म त्यसरी चलाउने हुन्न क्या।
स्कुटीको सर्भिस के ए दुइटैले दियो भने त नि यार, स्कुटी चलाउने आउनु।
Bye bye. आयो भैँसा हिँड्दै आउँछ होला नि। बाई। यस्तै हच्चुमा हामी साथी हो, हामी बेरोजगार फेरि हिँडिसक्यौँ है त आफ्नो गन्तव्यतिर। अब के भन्नु, हामी चाहिँ जान लागेको मसर्काको भार्कोट भन्ने ठाउँमा हो। त्यो चाहिँ यहाँ स्याङ्जाबाट चाहिँ 15 धेरै भयो 12-15 किलोमिटर छ। अनि आज चाहिँ हामी आफ्नै स्कुटरमा चढेर जाँदैछौँ। ओ साथी के भयो, एक्सिडेन्ट भएको छ क्या अगाडि? एक्सिडेन्ट भयो कि के भयो यार? जान्न हामी त जान्न हौ। यहाँ पनि फेरि होला यार। खासै त के भयो र, मजाले हान्दै र।
ठुलो एक्सिडेन्ट होइन अघि।
तिमीलाई पो थाहा, मलाई पो थाहा, यहाँ थाहा।
ए त्यहाँ थाहा आज थप्ने त्यही होला।
ल हामी चाहिँ बाटखोलाबाट भित्र छिरिसक्यौँ साथीहरू, अगाडि बढ्दैछौँ हामी। अब हामीलाई लगभग खै कति मिनट लाग्छ थाहा छैन एक्ज्याक्ट त, कति मिनट लाग्छ अरे ल। किन सेल्फी हो? चल चले। त्यसले किन हाम्रो भिडियो रिपोर्ट हान्थ्यो त?
हाँ?
No no no, ए आमा यस्तै दकुर्ने किन किन दकुर्नको दिदी यसरी? यो चाहिँ ढाँडे जाने अनि पोखरा जाने बाटोहरू साथीहरू। हामी चाहिँ यता जाने भार्कोट स्तूपा यता लेखेको छ, कति किलोमिटर भन्ने चाहिँ लेखेको होइन। उपगढे हरिहर मन्दिर मसर्का, अब हामी मसर्का हिँडेको। दिदी किन भागिने यस्तै? ठुलाडी हरिहर मन्दिर। ला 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 यस्तै भाग्दैन। पनि बाटो बन्दै रहेछ।
बाटो पनि बनाउनु लाग्यो।
हामी जम्मा 40मा हिँड्यौँ। हामी चाहिँ यता जानुपर्ने हुन्छ। माथि कता जाने बाटो हो थाहा छैन।
यता माथि सानो बस्ती छ,
ए सानो बस्ती छ अरे, अब थाहा हुन्छ केटी भेट्नेलाई थाहा छ।
सात आठवटा घर छन्।
अस्ति मैले भने जाऊँ न कहाँ हुन्छ,
ऊ माथि गाउँ यता माथि उसतिर, तर त्यहाँ माथि धेरै ठुलै गाउँ छ, गुरुङ गाउँ कि मगर।
मगर गाउँ हो, ढडुवाको होला नि। ल हाम्रो चाहिँ अपरोड सुरु भयो साथीहरू। ढडुवाको गाउँ होला नि, कहाँ कहाँ? अब हामी अफरोडतिर लाग्यौँ। सम्भव जुत्तामा पानी नपसोस्, अरू त केही छैन। राम्रो।
फर्स्ट टाइम हो कि के हो?
के अरे?
यता फर्स्ट टाइम हो कि के हो भनेको?
फर्स्ट टाइम होइन कि बिहा खिचेको मैले यता माथि।
ए, म त यहाँ तल भनेको।
राम्रो। पिच गर्न पर्यो सरकार यो बाटो।
म सरकारको कमेन्ट आउँछ।
ओके साथीहरू, हामी चाहिँ अनि घुम्तीबाट पर्वतनगर हुँदै बाडखोला आयौँ। अनि बाडखोलाबाट छिरेर भित्र छिरेर पौवे गौडे जाने र यता यो मसर्का आउने बाटो दुईवटा बाटो छ। त्यो बाटोबाट चाहिँ मसर्कातिर ठड्यौँ। ठडेर मसर्काबाट चाहिँ यो भार्कोट स्तूपा जाने बाटो हो। बाटो अलि थोरै पिच रोड छ, अनि त्यसपछि चाहिँ पुरै अफरोड छ। कति किलोमिटर छ अफरोड चाहिँ होला है, 4-5 किलोमिटर, 3-4 किलोमिटर समथिङ त्यस्तै कति होला एक्ज्याक्ट त अब भन्ने हामी केले नापेर भन्ने हो र मैले।
4 किलोमिटर छ अफरोड।
3-4 किलोमिटर। अनि बाटो यस्तै छ है।
यस्तो बाटोमा त कुदाइदिन्छु मैले।
हो, म त कुदाउन्न, बिस्तारै हिँड्छु। ल साथीहरू, त्यही हो, माथि गएर देखाउँछु कस्तो छ स्तूपा। अहिलेसम्म आएको छैन, टाढाबाट मात्रै देखेको छु। नजिकको तीर्थ हेला भने जस्तै भयो कि टाढा मनाङ मुस्ताङ कहाँ कहाँ घुम्न पनि नजिकैको ठाउँ नआउने, 15-20 किलोमिटरको नजिकको। त्यही भएर आज बल्ल आएको। आज फेरि हाम्रो घरका टोलका सब डुल्न गएछन्, हामी पनि डुल्न आइदिएको त्यही। यस्तोमा हो कि स्कुटर खत्तम हुने। के हो यताको तिमी उसो क्या? उहु, बाटो लिरिक्क पर्छ, तर पर्दैन क्या मेरो डट टायर ढुक्क बस।
ए अँ।
पछाडिको डट टायर हो क्या? किन नि?
चिप्लो बाटो।
के भयो त नि, दुइटै रो भुइँभरि हो नि त अनि।
अब अफरोड छ कि
कुदाउन्न के, म कहाँ कुदाउँछु त नि, बिस्तारै जाने हो कि बिस्तारै। साँच्चै भनेको।
10 मिनट आएको, कति मिनट आएन?
12 मिनट 15 मिनट लाग्यो होला। त्यो हिजो नि पैसा हारियो है।
हारिन्छ त्यस्तो पैसा।
हारिन्छ अरे, जितेको कहिले जितेको नि र? एक दिन जितेपछि 3 दिन, एकचोटि जित्छ भने 7वटा हारिन्छ अझै।
जितेको चाहिँ
अझै मलाई पनि थाहा छ त।
जितेको चाहिँ कति 36,000।
ल यता हामी जाने है भार्कोट स्तूपा। यता तान्छ कि मेरो स्कुटर त फेरि खत्रै हो। जितेको कति अरे? यो डेटिङ बस्ने ठाउँ रहेछ त्यहाँ यताहरू। म बिहा खिच्न आएको ए कहाँ हो?
तल त तल त गाउँ छ।
जाऊँ न त नि, गाउँ गएर कोदाको रोटी खाएर फर्कौँ ल। माथिबाट फोटो खिच्ने के? मेरो त किन रोक्ने नि?
कहाँ जाने हो त?
यो ढोका खोला त हालौँ भित्र।
जाने यहाँ हो।
ओके, ढोका होला नि त।
खोलिदिनु।
भित्र हालौँ। रेकर्ड भएर हामी भार्कोट आयो। हामीलाई लाग्यो होला कि 15-20 मिनट त लाग्यो यार। भ्लगै यहाँ 9 मिनट भयो अघि नै कति। ए गाउँ भार्कोट गाउँ होला यो, राम्रै रहेछ त हेर्दाखेरि त।
भार्कोट गाउँ राम्रो हो।
यस्तो यहाँ छ, अब जानुपर्छ हामी त्यहीँ। चाहिँ अब माथितिर लागिन्छ भार्कोट भिलेज, ए के अरे भार्कोट भिलेज भन्न चाहिँ यार स्तूपातिर। हेर्नु होला कस्तो छ है।
Like a map with no borders, a whisper caught in the wind. I see her boots at the corner cafe, with a notebook and a grin. She's chasing skies I've never named, while I stay in my lane. But something in the way she moves keeps pulling at my chain.
ल ओके साथी हो, हामी चाहिँ भार्कोटमा आइसक्यो। यो चाहिँ छ हाम्रो नगरपालिका, कति नगरपालिका के त थाहा छैन, स्याङ्जाको भार्कोट।
अघि नै भनिसकेँ मैले, बाटखोलाबाट भित्र आएर यता माथि उक्लिने, ढाँडे नगइकन भारकोटतिर मसर्का उक्लेर मसर्कामा यो भारकोट भन्ने भारकोट स्तूपा यो चाहिँ हामी आइसक्यौँ। अनि हामीलाई यहाँ के भयो भने चाहिँ रमाइलो गर्दै आइयो, लास्टमा आएर क्यामेराको मेमोरी कार्डै ल्याइएन छ, साह्रै राम्रो काम गरिएछ।
नद्या हो यो जो।
ला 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 आँखामा आउने।
गर्छन् कहिले भनेको के चेक गर्न सकिन्न।
यस्तो छ साथीहरू, क्यामेरा अस्ति उता बन्दीपुर गएर आएपछि कार्डहरू फाइलहरू कपी गरेको थिएँ, अनि कार्ड उता बाहिर राखेको थिएँ मैले, फेरि क्यामेरामा हालेर राख्दिनँ, अनि सोल्टीले नहेरिकन क्यामेरा उठाएर हिँडेछ। साथी हो, भारकोटको 360 भ्यू यही हो, केही छैन, केही छैन भन्नाले पनि यहाँको विशेषता यहाँको उस भनेकै मेन भनेकै एउटा भारकोट भयो। अनि त्यो के हो कुनै सङ्ग्रहालय जस्तो म्युजियमहरू जस्तो, म्युजियम भन्नाले यहाँको खै के होला सामान सामान राख्ने यताउति केही होला त्यो पनि है यसैको। अनि बिचरा भाइलाई तनाव भइसक्यो। अनि हेर्न पर्छ कि एकचोटि, अन्डरस्ट्यान्ड, फेरि आउँला नि त नेक्स्ट टाइम। ल यति नै हो साथीहरू, जस राम्रै छ ठाउँहरू चाहिँ, आएर चाहिँ तपाईँहरू भिडियो बनाउनु होला, फोटो भिडियो खिच्नलाई राम्रै छ जे होस्। यता होमस्टेहरू त छैन होला है। यहाँ पानी सानी उस रहेछ, तर केही नहेरचाह नै नरहेछ। गाइज हामी भारकोटबाट चाहिँ फर्किन लागेको, अब रमाइलो भएन, क्यामेराको ब्याट्री क्यामेराको मेमोरी नै बिर्सेछ, अब अर्को दिन आउनु पर्ला नि फेरि मेसो मिलेछ भने।
टाइम मिल्यो भने आउँदा।
के छ, रमाइलो भयो?
रमाइलो भयो त्यही क्यामेरामा मेमोरी हालिएन भने अरू सबै ठिकै त छ।
ठाउँ राम्रै रहेछ, फेरि पछि मेसो मिलेछ भने आउने हो।
टाइम मिलेछ भने आउँला।
कस्तो रहेछ भनेर मात्रै आज यसो हेर्न आएको, अब फेरि फेरि त आउने त्यस्तै होला। हिमाल दामी देखियो, तर क्यामेरामा देखिन्न र पो, जुन आँखाले देखिन्छ त्यो क्यामेरामा पनि त्यही देखियो, कति मजा हुन्छ। टोइलेट सोइलेटको व्यवस्था पनि रहेछ, तर चाबी लाएर हिँड्यो के गर्ने अनि है। ठिक छ, खै यता के हो हेरौँ। ओ टाइल्स साइल्स यहाँ रहेछन्। ओहो कहाँको बाटो हो यो? ए यो त घल्याङबाट झर्ने बाटो होइन र? ए अनि घल्याङ खै त नि? होइन, कहाँ हुन्छ घल्याङको डाँडा कहाँ हो र? ए बाकोट हो र? होइन त बाकोट
त्यो होइन, बाकोट कता हो?
कहाँ खै कहाँ हो? ए बाकोट त कता हो कुन? होइन यो भारकोट हो भने चाहिँ बाकोट त त्यता छ, खै कता थाहा छैन। ए
जतासुकै होस्।
अनि ल फर्किन्छौँ अब हामी। ल आजको भ्लग यतिमै एन्ड हुन्छ साथीहरू, बाटो त्यही हो सधैँको जसै गरी बाटो के देखाइराख्ने। Bye bye.